नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी प्रधानमन्त्री प्रचण्डको एक वर्ष कार्यकाल कति सफल। उहाँ प्रधानमन्त्री भएको एक वर्ष पुग्यो। एक वर्षमा प्रधानमन्त्रीले के गर्नुभयो देश र जनताको पक्षमा? उहाँ डेलिभरी दिन कति सफल प्रधानमन्त्री? भ्रष्टाचार रोक्न र सुशासनको प्रत्याभूति नेपालका प्रधानमन्त्री प्रचण्डले दिन सक्नुभयो? अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँले केही महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। नेपाल भारत सम्बन्धमा नयाँ आयाम थप्नु भएको छ। नेपालले उत्पादन गरेको 10,000 मेगावाट बिजुली भारत किन्न तयार भएको छ। एउटा महत्त्वपूर्ण पक्ष हो। नेपालको विकासमा भारतको सहयोग र समर्थन चाहिन्छ। चीन र नेपालको सम्बन्धमा पनि उहाँले नयाँ कुरा केही गर्न सक्नुभयो? नेपाल चीन सम्बन्ध राम्रो छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। बीआरआई कार्यान्वयनमा चुनौती, हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र अमेरिकासँगको नेपालको सम्बन्ध कस्तो रह्यो? प्रधानमन्त्री प्रचण्ड भारत पछि जानुभयो इटाली, इटाली पछि जानुभयो चीन, चीन पछि जानुभयो अमेरिका, अमेरिका चीन को यात्राको कुरा गर्दाखेरि प्रधानमन्त्रीको कति सफल भयो? अमेरिकाबाट उहाँ सिधै चीन आउनुभयो र त्यसपछि उहाँ जानुभयो दुबई। दुबईमा उहाँले जलवायु परिवर्तनको असरको बारेमा विश्वव्यापी रूपमा आफ्नो सन्देश राख्न उहाँ सफल हुनुभयो। नेपालको प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दाखेरि भारत, इटाली, अमेरिका, चीन हुँदै दुबईसम्म नेपालको प्रधानमन्त्रीले भ्रमण गर्नुभयो। तर ती भ्रमणहरू कति सफल रहे त? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। उहाँको एक वर्ष कार्यकालमा उहाँले विश्व पनि घुम्नुभयो। उहाँले विश्वका शक्तिशाली नेताहरूसँग भेट्नुभयो, नरेन्द्र मोदीसँग, सी जिनपिङसँग र अमेरिकाको राष्ट्रपति बाइडेनसँग पनि उहाँले भेटवार्ता गर्नुभयो। तर नेपालको लागि के फाइदा भयो त? संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण पनि चर्चामा रह्यो। हामी यसबारेमा पनि निकै गहिराइमा गएर छलफल गर्न चाहन्छौँ। तपाईँ सबलाई थाहा छ, प्रधानमन्त्री प्रचण्डको एक वर्ष कार्यकाल साँच्चीकै कर्मकाण्डीमै बित्यो त। उहाँले नयाँ काम केही गर्न सक्नु भएन। उहाँले नयाँ काम के के गर्नुभयो त? कुन क्षेत्रमा प्रधानमन्त्रीले बाजी मार्नुभयो? कुन क्षेत्रमा प्रधानमन्त्रीले चमत्कारी गर्नुभयो? डेलिभरी दिन प्रधानमन्त्री कति सफल हुनुभयो? प्रधानमन्त्रीले डेलिभरी दिन सक्नुभयो त? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र प्रधानमन्त्रीले साँच्चीकै गरेको राम्रो काम के हो सुशासनको क्षेत्रमा? गफ मात्रै भयो कि काम पनि भयो? ठुल्ठुला भ्रष्टाचारका काण्डहरूको उहाँले फाइल त खोल्नुभयो, तर ती सबै अल्पत्र परे, निष्कर्षमा पुग्न सकेनन्। नक्कली भुटानी शरणार्थी प्रकरणले पनि केही नयाँ कुरा दिन सकेन र ललिता निवास जग्गा प्रकरण पनि हात्ती आयो हात्ती आयो फुस्सा भयो। र सुन काण्डको पनि हामीले पर्दाफास गर्नै पर्छ र सुन काण्डमा पनि प्रधानमन्त्रीले सफलता प्राप्त गर्न सक्नुभएको छैन। तर प्रधानमन्त्रीले गरेको राम्रो काम के हो त? उहाँले मिटर ब्याज पीडितहरूको मागलाई भने सम्बोधन गर्नुभएको छ, विधेयक बनेको छ र किसानहरूले मल पाएका छन् र केही महत्त्वपूर्ण संस्थाहरू नाफामा गएका छन्। अर्थतन्त्र सङ्कटमै छ, अर्थतन्त्रलाई हामीले बचाउन सकेका छैनौँ र मन्त्रीहरूको कार्यशैली पनि त्यति सफल हुन सकेन। प्रधानमन्त्रीले साँच्चीकै के गर्नुभयो त? मन्त्रीहरूलाई उहाँले किन काबुमा राखेर काम गर्न सक्नु भएन? मन्त्रीहरू कतिपय गुमनाम छ, किन के कारणले मन्त्रीहरूले काम गरेनन् र राम्रा मन्त्रीहरू को को छन्? हामी भोलिको कार्यक्रममा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा हामी राम्रो काम गर्ने मन्त्री को हो त? प्रचण्ड नेतृत्वको सरकारमा साँच्चीकै बसेर जनताको मन जित्ने मन्त्री को हो? उप प्रधानमन्त्री को हो? अथवा सरकारले चालेका हरेक कदमलाई कर्मचारीले साथ दियो त? कर्मचारी तन्त्र साँच्चीकै हाम्रो देशमा सबल र सक्षम छ? भ्रष्टाचारको कुरा गर्दाखेरि, शिक्षा र स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि, जनताको समस्याको कुरा गर्दाखेरि म त भन्छु मन्त्रीहरूले पनि त्यति राम्रो काम कुनै पनि क्षेत्रमा गर्न सकेनन्, मन्त्रीहरूले पनि डेलिभरी दिन सकेनन्। यसबारेमा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। यतिखेर बालुवाटारमा तीन दलका शीर्ष नेताहरूको बैठक जारी छ, तर बैठकमा के के भयो त? शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली बसेर के गर्दै हुनुहुन्छ त? सरकारको एक वर्ष कार्यकालको बारेमा छलफल भइरहेको छ र सरकार सफल भएको प्रधानमन्त्रीको निष्कर्ष छ। प्रधानमन्त्री प्रचण्डले भोलि जनताको नाममा सम्बोधन गर्दै हुनुहुन्छ र उहाँले राष्ट्रको नाममा होइन जनताको नाममा सम्बोधन गर्दै हुनुहुन्छ भोलि प्रधानमन्त्रीले। र प्रधानमन्त्रीले गर्ने सम्बोधनमा के के छ त? सरकारको एक वर्ष कार्यकालको उहाँले चिरफार गर्नुभएको छ, उपलब्धिहरूलाई उहाँले फेरेस्त राख्नु भएको छ। कुन मन्त्रालयले कति काम गर्यो, कुन मन्त्री सफल, कुन मन्त्रीले पास गरे, कुन मन्त्रीले अङ्क ल्याए पास हुने, हामी यसबारेमा पनि निकै गहिरोमा गएर समीक्षा गर्न चाहन्छौँ। र प्रधानमन्त्रीले पनि भोलिको सम्बोधनमा सबै कुरा राख्नु भएको छ। सुशासनको क्षेत्रमा, भ्रष्टाचारको क्षेत्रमा र डेलिभरीको कुरा गर्दा, विकासको कुरा गर्दा, बजेटको कुरा, अर्थतन्त्रको कुरा, समग्र रूपमा अन्तर्राष्ट्रिय सम्बन्ध, जलवायु परिवर्तनको बारेमा विश्वव्यापी रूपमा चाहिँ नेपालले गरेको उपलब्धि र नेपालले विश्वव्यापी रूपमा लिनुपर्ने जुन किसिमको क्षतिपूर्तिको बारेमा पनि व्यापक रूपमा चाहिँ प्रधानमन्त्रीले भोलिको सम्बोधनमा बुँदाहरू समेट्नु भएको छ। धेरै कुराहरू छ प्रधानमन्त्रीको भोलिको सम्बोधनमा। र आजको बालुवाटारको बैठकमा के भयो त भन्ने बारेमा तपाईँहरू सबैलाई यतिखेर चासो हुन सक्छ। बालुवाटारमा तीनजना नेता बसेर सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने, शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि टिआरसी विधेयकलाई अब अगाडि बढाउने र अबको संसदको हिउँदे अधिवेशनमा त्यो विधेयकलाई पारित गराउने सहमति भएको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। र काङ्ग्रेस पार्टीले साँच्चीकै सरकारको कार्यशैलीलाई लिएर असन्तुष्टि व्यक्त गरिरहेको छ। कङ्ग्रेसमा दुई धार छ, एक धार भनिरहेको छ सरकारले राम्रो काम गर्यो, अर्को धार भनिरहेको छ सरकारले राम्रो काम गर्न सकेन। र शेरबहादुर देउवाले सरकारको बचाउ गर्नुभएको छ, प्रधानमन्त्री प्रचण्डको बचाउ गर्नुभएको छ। माधवकुमार नेपालले पनि सरकारले राम्रो काम गरेको कुरा कहिलेकाहीँ बताउनुहुन्छ, तर कहिलेकाहीँ सरकारको आलोचना गर्नुहुन्छ। नेता पछि सरकारको बारेमा मूल्याङ्कन हुने गर्छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। दलका नेताहरूले के भने के गरे धेरै चासो छैन जनतालाई। जनता यतिखेर परिणाम खोजिरहेका छन्। जनता यतिखेर अन्तर्राष्ट्रिय सम्बन्ध नेपालको कस्तो छ भनेर भनिरहेका छन्। विश्वव्यापी रूपमा नेपालले साँच्चीकै वैदेशिक रोजगारीमा गएर जुन किसिमको नेपालीले काम गरेका छन् त्यसको हामीले मूल्याङ्कन गरेका छौँ। नेपालीहरूले रेमिटेन्स नपठाउने हो भने देश बन्न सक्छ, देशमा विकास हुन्छ, कर्मचारीले तलब खान पाउँछन् र विश्वमा बस्ने नेपालीहरूको पीडा डर लाग्दो छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण श्रेष्ठमाथि खनिनु भएको छ र उहाँले भन्नुभएको छ नारायण श्रेष्ठले काम गर्न सक्नु भएन, सुन तस्करी रोक्न सक्नु भएन र म माथि उहाँले षड्यन्त्र गर्नुभयो भनेर उहाँले गम्भीर आरोप लगाउनु भएको छ। पूर्व गृहमन्त्रीले वर्तमान गृहमन्त्रीमाथि किन यति धेरै आरोप लगाउनु भयो, यो वास्तविकता के हो? र उहाँले धेरै कुराहरू बताउँदै जानुभएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र देशको विकासको कुरा गर्दाखेरि, सडकको कुरा गर्दाखेरि सडकको अवस्था कन्त बिजोग छ। देशको महत्त्वपूर्ण ठाउँहरूमा मूल सडकहरू किन बन्न सकेनन्, के कारणले बन्न सकेनन्, यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। किन पिच हुन सकेन सडकहरू, यसको पछाडिको रहस्य के हो? तपाईँलाई हामी अब कहाँ कहाँ सडक पिच भएको छैन, मूल सडकमा किन सबैको ध्यान गएन, किन पिच गर्न सरकार गम्भीर भएन, हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र रूपमा अहिले दलहरूको गतिविधिको बारेमा, एमालेको भूमिकाको बारेमा र प्रतिपक्षको रूपमा एमाले कति सफल, प्रमुख प्रतिपक्षी दल एमाले साँच्चीकै संसदमा प्रभावकारी भूमिका निर्वाह गर्यो त, अथवा महँगी नियन्त्रण गर्न, भ्रष्टाचार अन्त्य र सुशासनको लागि साँच्चीकै के गर्यो त एमाले, एमाले कहाँ चुक्यो प्रतिपक्षको नाताले जनताको एजेन्डा उठान गर्न एमाले कति सफल भयो, हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि देशको हरेक विषयवस्तुमा छलफल गर्न आउनेछु, तपाईँहरूलाई थाहा छ। र यतिखेर नेपाल विद्युत प्राधिकरण र सरकारको बिचमा वारपारको लडाइँ होइन, कसको बिचमा वारपारको लडाइँ छ त? निजी क्षेत्र र सरकारको बिचमा, नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रको बिचमा, कुलमान घिसिङ र उद्योगपतिको बिचमा द्वन्द्व छ, विवाद छ। विद्युतको बकौता विवादले यतिखेर निजी क्षेत्र र सरकारबिच तनाव छ। छानबिनको लागि आयोग गठन गर्न नेपाल उद्योग वाणिज्य महासङ्घले माग गरेको छ। अब सरकार पछि नहट्ने निष्कर्षमा पुगेको छ र सरकारले आफ्नो अडानलाई कायमै राखेको छ र सरकारले अहिलेसम्म 9वटा कम्पनीको चाहिँ लाइन काटिसकेको छ, उद्योगपतिका ती लाइनहरू काटिसकेको छ। अब सरकारले कम्मर कसेर काम गर्ने बताइरहेको छ। अब के हुन्छ त? कुनै पनि हालतमा सरकार पछि नहट्ने, जस्तो सुकै परिस्थितिको पनि सामना गर्ने। अब निजी क्षेत्रको कुरा गर्दा उद्योगपति र व्यापारीको मागलाई सम्बोधन गर्नु पर्दैन, त्यो सरकारको दायित्व होइन। अब सरकार र उद्योगपति वारपारको लडाइँमा हाम्रो देशमा निजी क्षेत्र र सरकारको बिचको द्वन्द्वले कसलाई फाइदा हुन्छ? यो झगडाको अन्त्य तत्काल गर्नुपर्छ प्रधानमन्त्रीको पहलमा। म केही समयको विश्रामपछि आउनेछु।